आउनुहोस् दर्शकवृन्द, अब म यस्तो दिव्य कथा पढेर सुनाउँदैछु कि यो यस्तो कथा हो कि मानव चोलामा सेवन गऱ्यौँ भने हामीहरू दुःख कष्ट पापबाट छुटकारा भएर सद्बुद्धि सुख शान्ति र मुक्ति पाउनुको साथै मानव जीवन सफल भएर वैकुण्ठवास हुनेछ र नर्कमा पर्ने छैन भनी यस युक्तिको साथ कथा आरम्भ गर्दैछु। धन्यवाद। बाटामा वासुदेवका वचन ती मिथ्या हुँदैनन् भनी नन्दै श्री हरिका परे शरणमा सङ्कष्ट पर्ने गुनी। एउटी दुष्टिनी पूतना नगरमा गाउँ घरैमा गई मार्दै बालक कंसाको हित गरी घुम्थी बनी निर्दयी। श्रद्धापूर्वक भन्नु सुन्नु हरिका चरित्र हुन्नन् जहाँ भूता प्रेत पिशाच राक्षसहरू डुल्छन् मजाले वहाँ। इच्छा माफिका डुल्न फिर्न सक्ने त्यो पूतना कोही दिन नन्दैका ब्रजमा फसी कपटले राम्री परी भइकन चुल्ठामा फुला बाली स्थान जगना ठुला पतालो मध्ये भागा हल्लेका कुण्डलैको टक परी मुखमा झल्कने दिव्य दागा। आँखा ठुला चनाखा अलाका अति घना ओठामा मन्दाहासा भैरेकी वस्त्र राम्रा ब्रजासित सबको चित्त हर्ने विलासा। लक्ष्मी झैँ सुन्दरी भई कुटिला हृदयकी राक्षसी त्यो विचित्र डुल्दै फिर्दै विचार्दै शिशुहरू पछि नन्दाका गेहाभित्र देखि सानो सुतेका शिशु शयन विषय दुष्टको अन्तलाई आगो झैँ भस्म भित्रै दबिकन रहने तेजा आफ्नो छिपाई। बालक नि क्रूर भन्ने चिनी नयन दुवै चिम्लने काललाई डुरी जसको विषालु अहिम भनी नबुझी काखामा उठाई। दुष्टात्मा राक्षसले नटखट छलका चालाले चित्त हर्दा टोलाएरै रहे ती जनानीहरू सबै रूपमा मुग्ध पर्दा। प्यारो गर्दै मुसार्दै अधीन जहरिलो छातीको दुध प्याई पक्री प्राणै समेतै रिससित शिशुले चुसित छटपटाई। भो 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 छोड भन्दै बलसँग उसले फ्याँक्न झट्का लगाई। कति गर्दा पनि उम्कन सकिन जसै आती त्यो कराई। त्यसको त्यो घोर चिच्याई हट सुनि सबका कानमा भित्री पर्दा। फाटे बेहोस लोटे कति जमिन विषे वज्रको भान पर्दा।
पृथ्वी पहाड थर्के वरपर वनका जन्तु हर्केर भागे। सारा प्राणी डराई जगत प्रलयको तर्क गर्न लागे। पीडाले प्राण त्यागी कुटिल मुख गरी हाता खुट्टा पसारी। उल्काको घोर आफ्नो अति विकट उही राक्षसी रूपधारी। हाहा पारेर वृत्तासुर जसरी गिर्यो इन्द्रले वज्र हान्दा, त्यस्तै त्यो मर्मत मै टुटिकन गिरी गई बलले दुध तान्दा। गिर्दामा पनि देहा त्यो छलिनीको आश्चर्य ठुलो भयो। वृक्षै चूर्ण भएछ कोसाभरिका सातो सबैको गयो। दाराले मुख उग्र नाका गिरीको खोहै सरीको सुखा। छातीमा स्तन टाकुरा सरी ठुला कैलाज कल्टा रुखा। आँखा छन् गहिरा इनारा सरीका जङ्गा किनारा सरी। गोडा हात त पुल झैँ भुँडी थियो मानो सुखा पोखरी। पहिले नै उसका भयङ्कर कर इसे डरेका जना। तर्से गोपा र गोपिनीहरू सबै त्यो लास देखिकन। देखे बालक छातीमाथि उसका खेलिरहेको जब डर्दै गई सब गोपिनीहरू वहाँ झम्टेर ल्याए तब। गोपी धेरा जुटेर रोहिणी यशोदा दाका अगाडि सरी। रक्षा बालकको गरे पुच्छर गाईको घुमाई बरी। गोधुली अरूको उता गोबरहरूले झट्ट नुहाइदिए। रक्षा होस् शिशुको भनेर हरिका नाउँ सबैले लिए। धोई पाउ अचाई पानी सब ती गोपीहरूले अनि बीजन्यास गरेर अङ्गा शिशुका छोएर मन्त्रे पनि। रक्षा श्री अजाले गरुण चरणको श्री यज्ञले उरुको। जानुको मणिमाना र श्री हया शिरा रक्षा गरुन् पेटाको। रक्षा कम्मरको त अच्युत गरुण यी श्री साले छातीको। रक्षा केशवले गरुन् हृदयको श्रीनाले कण्ठको। बाउको पनि विष्णुले र मुखको उरुक्रमैले अनि रक्षा मस्तकको त ईश्वर गरुण कल्याण होस् लौ भनी। चक्री बालकका रहुन अघि गदावाला पछाडि हरि। पस्मैमा धनु खड्का श्री अजनाका साथै रहुन् मद्दबरी। कोणैमा उरु गाए शङ्कर अनि माथि उपेन्द्रै रहुन्।
भैमा रक्षा रहुन् सधैँ हल धराई चौतर्फ बस्ने हुन्। चित्तैको पनि श्रद्धा दिवापतिले योगेश्वरैले मना। प्राणैको पनि नित्य रक्षका गरुण श्री सत्यनारायण। आत्माको भगवान र बुद्धिमतीको श्री पृश्नि गर्भै अनि रक्षा इन्द्रियको गरुण प्रभु ऋषि केशा प्रतापी पनि। सुन्दा सुत्ता माधव श्रीपति र तरहँदा खेल्दा त गोविन्दले खाँदा रक्षण यज्ञ भोग गरिली हुन् हिँड्दा त वैकुण्ठले। भूता प्रेता पिशाच राक्षसहरू जो डाकिनी साकिनी कुष्माण्ड र बिना गएका दिन दिननीमा जोइदा तो धानी अनि ज्येष्ठ रेवती कोटा र घटिया उन्माद छारेहरू देह प्राण र इन्द्रियादिहरू बैरी जाति छन् अरू। सपनामा जति देखिने सब ठुला उत्पन्नता नाना अनि जो बाला ग्रह पुतना भए दिने छन् मातृकादि पनि। जो जो बालकका अनिष्ट डुलुवा साना ठुला गाउँले सारा नाश हुन र हुन पर परै श्री विष्णुका नाउँले। रक्षा बालकको गरे प्रणयले ती गोपिनीले जबा प्याइन दुध अनि यशोमतीजीले भित्रै सुताइन् तबा। त्यही बेला मथुराजीबाट ब्रजमा नन्दादि सारा गए। देखि अद्भुत पुतना कनवहाँ आश्चर्य मन्द भए। जान्ने हुन् वासुदेवलाई अब त गोपी भने भइगयो। भन्थे श्री ब्रजमा हुनेछ भनी जो उल्काउ साँच्चै भयो। भन्दै गोपाहरू मिली परशुले काटेर टुक्रा गरी पोले दूर लगेर लासा उषाको ज्योति मुढा बेसरी। तत्कालै सब पाप कृष्ण भगवानले दूत पिउँदा छुट्यो। त्यसको देहा डढी धुवाँ अगरुको गन्धवाला उड्यो। बालाग्नि अति क्रूर रकत पिउने त्यो पुतना दुर्मती। मार्नै खातिर दुध प्याएर पनि पाई ठुलो सद्गति। श्रद्धापूर्वक भक्तले हृदयमा ती ध्याइने पाउले जसको अङ्ग मचक्क कुल्ची पिउनु भो दूत श्री कृष्णले। राक्षसनी पनि स्वर्ग गई जननीको पाई गति लौ पुरा। आमाका अरू दूध पान गरिएका गाईका के कुरा। माता जयती भक्तले त परमात्मा कृष्णलाई जहाँ अर्पण छन् प्रिय वस्तु ती सुजनाको के गर्नु चर्चा यहाँ। साक्षात देवी देवकीका त पुत्र भगवान कैवल्य दाता हरि। छोरो भई जसका पिए स्तन गए ती दुःख सिन्धु तरी। धुवाको कटु गन्ध त्यो सुँगी सुँगी आयो कहाँबाट आयो भन्दै गोपाहरू जुटे ब्रज विषय अत्यन्त हल्ला भयो। साराले जब पूतना ठगिनीको कर्तव्य सुन्दै गए, उसको मृत्यु त बाला रक्षण सुनि आश्चर्य मन्द भए। नन्दैले पनि मृत्युको मुख परी फर्केर आयो भनी छोरा राईली सुँगे शिरा विषय आनन्द माने पनि। जो जो अद्भुत बाला कृष्ण महिमा यो पूतना थियो मोक्षको, सुन्छन प्रेम गरी चरित्र हरिको भारी हुन मुक्तिको।